सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु। ॐ नमो भगवते रुद्राय। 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 ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्तुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ साम्ब सदाशिवाय नमः। श्री गणाधिपतये नमः। ॐ गुरुभ्यो नमः। श्री सरस्वतीदेवे नमो नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमो नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ। आज 2082 साल आषाढ महिनाको 1 गते रविबारको दिन हामी शिव महापुराणको वायवीय संहिताका कथाहरूमा छौँ र हिजो हामीले वायवीय संहिताको पूर्वखण्डको गिरिशानुनय नामक 23औं अध्याय पढ्यौँ र आज हामी 24 अध्यायदेखिका कथाहरू अगाडि लैँदैछौँ। अथ चतुर्विंशोऽध्याय। ऋषयोचु अन्तर्धानगतो देव्या सहसानुचरो हर क्व यात कुत्र वा वास किं कृत्वा विररामः। वायुरुवाच मैधर वर श्रीमान् मन्दर चित्रकन्दर दयितो देवदेवस्य निवासस्तपसो भवत्। तपो महत्कृतं तेन वोढुं स्वशिरसा शिवौ चिरेण लब्धं तत्पाद पङ्कजस्पर्शजं सुखं। तस्य शैलस्य सौन्दर्यं सहस्रवदनैरपि न शक्यं विस्तराद्वक्तुं वर्षकोटिशतैरपि। शक्यमप्यस्य सौन्दर्यं न वर्णयितुमुत्सहे पर्वतान्तरसौन्दर्यं साधारणविदारणात्। इदं तु शक्यते वक्तुमस्मिन् पर्वतसुन्दरे हृद्या कयापि सौन्दर्यमीश्वरावासयोग्यता। अत एव हि देवेन देव्या प्रियचिकीर्षया अतीव रमणीयोऽयं गिरिरन्तपुरीकृत। मेखला भूमयस्तस्य विमलोपलपादेव शिवयोर्नित्यसान्निध्यान्न कुर्वन्त्यखिलं जगत्। पितृभ्यां जगतो नित्यं स्नानपानोपयोगत अवाप्त पुण्यसंस्कार प्रसरद्विरीतस्तदा। लघुशीतलसंस्पर्शैरचार्चै निर्जराम्बुभिः अधिराज्येन चाद्रिणा मद्रिरेशोऽभिषिच्यते। निशासु शिखर प्रान्तर्वर्तिना सशिलोचय चन्द्रिणाचल साम्राज्य छत्रेणैव विराजते। सशैलसञ्चलीभूतैर्बालैः चामरयोषितां सर्वपर्वतसाम्राज्य चामरैरिव विद्यते। प्रातरभ्युदिते भानो भूधरो रत्नभूषित दर्पणे देहसौभाग्यं द्रष्टु काम इव स्थित। कुजद्विहङ्गवाचालैर्वातोद्भूतलताभुजै विमुक्तपुष्पैः व्यालम्बी मृदुपल्लवै लता प्रतानजटिलैस्तरुभिस्तापसैरिव जयाशिषाभ्यर्च निषेव्यत इवाद्रिराट्। अधोमुखे रुद्धमुखे शृङ्गैस्तिर्यङ्मुखे तथा पतन्निव पाताले भूपृष्ठादुत्पतन्निव। परितः सर्वतो दिक्षु भ्रमन्निव विहायसि पश्यन्निव जगत्सर्वं नित्यन्निव निरन्तरं। गुहामुखे प्रतिदिनं व्याप्तास्यो विपुलोदरे अजीर्णलावण्यतया जृम्भमाणवाचल। ग्रसन्निव जगत्सर्वं पिबन्निव प्रयोनिधिं वमन्निव तपोस्तन्थं तस्थं माद्यन्निव खमन्मुदै। निवासभूयस्तासा दर्पणप्रतिमोदरा तिरस्कृता तपास्निग्नश्रम छायामहिर्रुहा। सरित् शरत् तडागादीन् सम्पर्क शिशिरानिला तत निसन्नाभ्यां शिवाभ्यां सबलीकृता। तमेवं सर्वतः श्रेष्ठं श्रुत्वा साम्ब त्र्यम्बक दैव्याश्रम समीपस्थतान्तर्ध्यानं गतो ययौ। तत्र उद्यानमुप्राप्य देव्या सह महेश्वर राम रमणीयासु दिव्यान्तपुरभूषिमेषु। तथा गतेषु कालेषु प्रवृद्धासु च प्रजासु च दैत्यो शुम्भनिशुम्भाख्यो भ्रातरो सम्बभूवतु। ताभ्यां तपोबलाद्दत्तं ब्रह्मणा परमेष्ठिना अवध्यतं जगत् तस्मिन् पुरुषैरखिलैरपि। अयोनिजातु या कन्या ह्यम्बिकां स समुद्भवा अजत पुंस्पर्शरतिरविलङ्घ्य पराक्रमा। तया तु नो वध सङ्ख्ये तस्यां कामाभियुतयो इति चाभ्यर्थितो ब्रह्मा ताभ्यां प्राह तथा श्रुति। ततः प्रभृति शक्रादीन् निजित्य समरेश्वरन् निस्वाध्याय वषट्कारं जगच्चक्रतुरक्रमात्। तैर्वधाय दिव्यसं ब्रह्माभ्यर्थितं ब्रह्मापुनः निन्द्यापि रहस्यं वां क्रोधयित्वा यथा तथा। त्वद्वर्णकोशजं शक्ति ममाकं कन्यकात्मिकं निशुम्भशुम्भयोर्हन्त्रीं सूर्येभ्यो दातुमर्हसि। एवम् अभ्यर्थितो धाताद् भगवान् नीललोहित कालित्याह रहस्यं वां निन्दयन्निव संस्मित। ततः क्रुद्धा तदा देवी सुवर्णवर्णकारणात् स्मयन्ती च भर्तारमसममादेयाद् गिरा। दैवाच ईदृशे मम वर्णेऽस्मिन् रतिर्भवतोऽस्मि चेद् एवावन्तं चिरं कालं कथमेषा नियमते। अरत्या वर्तमानोऽपि कथं च रमसे मया न शक्यं जगतस्मिन्नीश्वरस्य जगत्प्रभो। स्वात्मा रामस्य भवतु रतिर्न सुखसाधनम् इति हेतु स्मरो यस्मात् प्रसभं भस्मसात्कृत। या च नाभिरता भर्तुरपि सर्वाङ्गसुन्दरी सा वृथैव हि जायेत सर्वैरपि गुणान्तरे। भर्तुर्भोगे कसेषु हि सर्ग एवैष नो युषितं तथा शक्त्यन्यथा भूता नारी कुत्रोपयुजते। तस्माद् वर्णमिमं त्यक्त्वा त्वया रहसि निन्दितं वर्णान्तरं भजिष्ये वा न भजिष्यामि वा स्वयम्। ऋतुस्थाय शयना देवी सा च गद्गदं याचेनुमतिं भर्तुस्तपसे कृतनिश्चया। तथा प्रणयभङ्गिन भीतो भूतवती स्वयं पादयोः प्रणमन्येव भवानीं प्रत्यभाषत। ईश्वरुवाच अजानती च क्रीडोतिं प्रिये किं कुपितासि मे रतिकुतो वा जायेत त्वत्तस्येदरमिनितिर्मम माता त्वमस्य जगतः पिताहमद् दिवतदा कथं तदुपलभ्येत ततो नाभिरतिर्मम। आवयोरभिकामोऽपि किमसौ कामकारित यत कामसमुत्पत्ति प्रागेव जगदुद्भव। पृथक् जनां रतये कामात्मा कल्पितो मया ततः कथमुवालब्ध कामादाहदहं त्वया। मां वै तेजस सामान्यं मन्यमानो मनोभव मनाक् परिभवं कुर्वन् मायवै भस्मसात्कृत। विहारोऽप्यावरोयस्य जगतस्त्राणकारणात् ततस्तदर्थं त्वद्यैद्य क्रीडोतिं कृतवानहं। स चायमचिरादर्थस्तवैवाक्यविष्कारयिष्यते पुरुषजनं वाक्यं हृदि कृत्वेदमब्रवीत्। देवाच श्रुतपूर्वं हि भगवस्तव चाटुवचो मया केनिव मतिधीराहमपि प्रागविवञ्चिता। प्राणनप्यप्रिया भर्तु नारी या न परित्यजेत् कुलाङ्गना शुभा सद्भिः कुचितैव हि गम्यते। वयसि च तव प्रीतिरगौरमिति मे वपु क्रीडोक्तिरपि कालेति घटते कथमन्यथा। सद्भिर्गि बहिर्दं तस्मात् तव कार्ष्ण्यमसंसम्मतम् अनुसृज्य तपो योगास्थातुमेवेह अनुत्सहे। शिववाच यद्दिवं विदतापस्ते तपसां किं प्रयोजनं ममेच्छया स्वेच्छया वा वर्णान्तरवती भव। देवाच इच्छामि भवतो वर्णं स्वयं वा कर्तुमन्यथा ब्रह्मणं तपसाराध्य क्षिप्रं गौरी भवाम्यहम्। ईश्वरोवाच मत्प्रसादात् पुरा ब्रह्मा ब्रह्मत्वं प्राप्तवान् पुरा तमाहूय महादेवी तपसा किं करिष्यसि। देवाच ततो लब्धपदा इव सर्वे ब्रह्मादया सुरा तथाप्याराध्य तपसा ब्रह्माणं त्वनियोगत। पुरा किल सती नाम्ना दक्षस्य दुहिता भवं जगतां पतिमेव त्वं पतिं प्राप्तवती तथा एवमद्यापि तपसा तोषयित्वा द्विजं विधं गौरी भवतुमिच्छामि को दोष कथ्यतामिह। एवमुक्तो महादेव्या वामदेव स्मयन्निव तं निर्बन्धयामास देवकार्यचिकीर्षया। ॐ नमो भगवते रुद्राय। ॐ नमो भगवते रुद्राय। ॐ नमो भगवते रुद्राय। हरि ओम। श्रीशिव महापुराणे सप्तमां वायवीय संहितायां पूर्वखण्डे शिव मन्दरगिरिनिवास क्रीडोक्ति वर्णनं नाम चतुर्विंशोऽध्याय। अथ पञ्चविंशोऽध्याय। वायुरुवाच तत प्रदक्षिणीकृत्य प्रतिमतिमम्बा पतिव्रता नियम च वियोगार्थिं जगाम हिमवद्गिरिं। तपः कृतवती पूर्वं देशे यस्मिन् सखी जनै तमेव देशमवृणु तपसे प्रयाणयात् पुनः। ततः स्वपितरं दृष्ट्वा मातरं च तयोर्गृहे प्रणम्य वृत्तिं विज्ञाप्य ताभ्यां चानुमता सती। पुनस्तपोवनं गत्वा भूषणानि विसृज्य च स्नात्वा तपस्विनो वेषं कृत्वा परमपावनं सङ्कल्प्य च महातीव्रं तपः परमदुस्तरं तदा मनसि सन्धाय भर्तुश्चरणकमङ्गजं तमेव क्षणिके लिङ्गे ध्यात्वा बाह्यविधानत विशन्त्यमभ्यचर्यन्ति वन्ये पुष्पफलादिभिः। सैव ब्रह्मणो मूर्तिमास्थाय सबसफलं प्रदास्यति ममेतैवं नित्यं कृत्वा करो तप। तपश्चरन्ति त्वं तां काले बहुतिथे गते कस्मिन् महाव्याघ्रो दुष्टभावादुपागतं मत्। तथैवोपगतस्यापि तस्यातीव दुरात्मनः घातं चित्ता विदर्मिव सतं तस्य सगासद। तं दृष्ट्वापि तथा व्याघ्रं दुष्टभावादुपागतं न पृथक् जनपदेवी स्वभावेन विजिविजते। ततो विष्टं सर्वाङ्गो बुभुक्षा परिपीडत ममामिषं ततो नान्यदिति मत्वा निरन्तरं निरीक्ष्यमाण सततं देवीमेव सदा तदानिशम् अतिष्ठदग्रस्तस्य उपासनमिवाचरत्। देव्याश्च हृदये नित्यम् अविवाह्यमुपासक तथा च दुष्टसत्त्वेभ्य इति प्रभव्यते कृपा। तस्यैव कृपायोगात् सद्यो नष्टमलत्रय भुव सहसा व्याघ्रो देवीं च बुबुधे तदा न्यवर्तत बुभुक्षा च तस्याङ्गस्तम्भनं तथा दौरात्मं जन्मसिद्धं च तृप्तिश्च समजागयत। तदा परमभावेन ज्ञात्वा कार्तार्थमानात्मनः सद्योपासक एवैष शिशिवे परमेश्वरीं। दुष्टानामपि सत्त्वानां तथा निशं दुरात्मनां सैव द्रवो भूत्वा विचराचार प्रभुवने। तपसा प्रविधे देव्यास्तीव्रं बिभ्रतरात्करमकं देवाच दैत्यनिर्बन्धात् ब्रह्माणं शरणं गता। चक्रुनिवेदनं देवा स्वदुःखस्य रिपीडनात् यदा च ततो निशुम्भो वरसम्मदात् सोऽपि श्रुता विधिर्दुःखं सुराणां कृपया निध आसीदैतमधा एव स्मिता हित्वा स्वयं कथं साम्बर प्रार्थितो ब्रह्मा ययो देव्यास्तपोवनं संस्मरन् मनसा देव दुःखमोक्षं प्रयत्नतः। तस्य च सुरश्रेष्ठ श्रेष्ठे तपसि निशितं प्रतिष्ठामिव शिवश्रेष्ठ भवानीं परमेश्वरीं। तन्नाम चास्य जगतो मातरं स्वशिवै हरे। उदयस्य च पितुर्भार्या मार्या मन्दीश्वरात्मजं ब्रह्माणमागतं दृष्ट्वा देवी देवगणैः सह अर्घ्यं दत्त्वास्मै स्वागताद्वैरुपाचरद्। तां च प्रत्युपचारोक्तिं पुरस्कृत्याभिनन्द्य च पप्रच्छ तपसो हेतुमजानन्निव पद्मज। ब्रह्मोवाच तीव्रेण तपसानेन देव्या किमिह साध्यते तपफलं सर्वेषां त्वदधीना हि सिद्धय। यस्यैव जगतां भर्ता त्वमेव परमेश्वरं भर्तारमात्मना प्राप्य प्राप्तं च तपसः फलम्। अथवा सर्वमेवैतत् क्रीडाविलसितं तव किन्तु चित्रं देवस्य वीरहं सहसे कथं। देवीवाच सर्गादौ भवतो देवादुत्पत्ति श्रूयते यदा तदा प्रजां प्रथमस्त्वं मे प्रथमजसुत। यदा पुनः प्रजावृद्धे ललाटाद् भवतो भव उत्पन्नो तदा त्वं मे गुरुश्वशुरभावत। यदा भवद्गिरिन्दन्त्रे पुत्रो मम पिता स्वयं तदा पितामहस्त्वं मे जातो लोकपितामह। तदीदृश्यस्य भवतु लोकयात्रा विधायिन वृद्धमन्तपुरे भर्ता कथयिष्ये कथं पुनः। किमत्र बहुना देहे यश्चायं मम कालीमा त्यक्तसत्यविधानेन गौरी भवेतुमुत्सहे। ब्रह्मोवाच एतावता किमर्थेन तीव्रं देवी तव कृतं त्वच्चैव किं पर्याप्ता क्रीडेयं हि तवेदृशी। क्रीडापि च जगन्मातस्तव लोकहिताय वै अतो ममिष्टमनया फलं किमभिसाध्यताम्। निशुम्भ सुमर्म नामानौ दैत्यो दत्तवरो मया युक्तो देवान् प्रबाधिते दत्तो लब्धस्तयोर्वध। अलं विलम्बनेत्राय नेत्रनेनात्र त्वं क्षणेन स्थिरा भव। शक्तिविसृजमानाद्य तयो मृत्युर्भविष्यति। ब्रह्मणाभ्यर्थिता जैव देवी गिरिवरात्मजा त्वत्कोशं सहसोत्सृज्य गौरी सा समजायत। सा त्वत्कोशात्मनो सृष्टा कौशिकी नाम नामत काली कालं बुध प्रख्या कन्यका समपद्यत। सा तु मायात्मिका शक्तिर्योग निद्रा च वैष्णवी शङ्खचक्र त्रिशूलादि सायुधाष्टमहाभुजा। सौम्या घोरा च मिश्रा च त्रिनेत्रा चन्द्रशेखर अजातस्पुष्परतिरदृश्या चादिसुन्दरी। तथा च ब्रह्मणो दिव्या शक्तिरेषा सनातनी निशुम्भस्य च शुम्भस्य नियन्त्री दैत्यसिंहयो। ब्रह्मणापि प्रहृष्टेन तस्य परमशक्तये प्रबलकेसरी दत्तो वाहनत्वे समागता। बिन्दे च वसतिं तस्य पूजा मासवपूर्वकै मांसैमच्चैरपूपैश्च निर्वस्याचु समाधिशद्। सा चैव सम्मता शक्तिर्ब्रह्मणो विश्वकर्मण प्रणम्य मातरं गौरीं ब्रह्माणं चानुपूर्वश। शक्तिभिश्चापि तुल्याभि स्वात्मा जाभिरनेशकच परितापरयौ चिन्त्यं दैत्येन्द्रो हन्तुमुद्यत। निहतो च तया तत्र समरे दैत्यपुङ्गवौ तद्बाणे कामबाणैश्च छिन्नभिन्नाङ्गमानसौ। तद्युद्धवितरश्चात्र न कृतोऽन्यत्र वर्णनाद् ऊहनीयं परमाश्च प्रस्तुतं वर्णयामि व। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ श्रीशिव महापुराणे सप्तम्यां वायवीय संहितायां पूर्वखण्डे देवी गौरवत्वपार्ति नाम पञ्चविंशोऽध्याय। अथ षड्विंशोऽध्याय। वायुर्वाच उत्पाद्य कौशिकीं गौरीं ब्रह्मणे प्रतिपाद्यतां तस्य प्रत्युपकाराय पितामह मथाब्रवीत्। देवाच दृष्टकिमेष भवता शार्दूलो मदुपाश्रय अन्यदुष्टसत्त्वेभ्यो रक्षितं मतभुवनं पोवनं मय्यर्पितमना एष भजते मामनन्नधि अस्य छन्दोक्षणाद्यप्रियं मम न विद्यते भवितव्यमनेमानातो ममान्तःपुरचारिण गणेश्वरपदं चास्मै प्रीत्या दास्यति शङ्कर। येनमग्रेसरं कृत्वा सखीभिर्गन्तुमुत्सहे प्रदीयता मनुज्ञा मे प्रजानां पतिना त्वया। इतप्रहसन् ब्रह्मा देवीं मुग्धामिव स्वयं मयन् तस्य तीव्रे पुरा वृत्ते दौरात्म्यं समवर्णयत्। ब्रह्मोवाच असौ देवी मृगा क्रूरा क्व च तेऽनुग्रह शुभ आसि विषमुखे साक्षादमृतं किं निषिच्यते। व्याघ्रमात्रेण स नेश दुष्ट कोऽपि निशाचर अन्नभक्षिता गावो ब्राह्मणाश्च तपोधना। तर्पयस्तान् कथा यमं कामरूपे चरत्यसौ अवश्यं खलु भोक्तव्यं फलं तापस्य कर्मणः। अत किं कृपया कृत्यम् इद्रेशेषु दुरात्मसु अन्यदिव्या किं कृत्यं प्रकृत्या कलुषात्मनां। देवाच अयुक्तं भवता सर्वं तथ्यमस्तयमीदृश तदपि मां प्रपन्नो भुन्न त्याज्यो मामो पाश्रित। ब्रह्मोवाच अस्य भक्तिमभिज्ञाय प्राग्मितं ते निवेदितं भक्तिस्येदश किं पापैर्न ते भक्त प्रणश्यति। पुण्यकर्माभि किं कुर्यात् त्वदीया ज्ञानापेक्षया अज्ञा प्रज्ञा पुराणी च त्वमेव परमेश्वरी। त्वदधीना हि सर्वेषां बन्धमोक्षव्यवस्थितिः त्वदिर्ते परमा शक्ति संसिद्धि कस्य कर्मणं। त्वमेव विविधा शक्ति भवनामथवा स्वयम् अशक्तकर्मकरणे कर्ता वा किं करिष्यति। विष्णु च मम चान्येषां देवदानवरक्षसां तत्तदैश्वर्य सम्प्राप्य ते तवैवाज्ञा कारणम्। अजितखल संख्याता ब्रह्माणो मरयो भवा अनागतास्त्वसङ्ख्यातास्त्वदज्ञानुविधायिनां। त्वमानाराध्य देवेशि पुरुषार्थचतुष्टयं लब्धुं न शक्यसमस्माभिरपि सर्वैः सुरोत्तमैः।
व्यक्तास्योऽपि भवेत् सद्यो ब्रह्मस्थावरतयो सुकृतं दुष्कृतं चापि त्वयैव स्थापितं यत्। त्वमि सर्व जगद्भर्तुः शिवस्य परमात्मन अनादिमध्यनिधन शक्तिराद्य सनातनी। समस्तलोकैर्थार्थं मूर्तिमाविश्य कामपि क्रीडसे विविधैर्भावे कस्त्वं जानाति तत्त्वतः। अतो दुष्कृतकर्मापि व्याघ्रोऽयं तदनुग्रहात् प्राप्नोतु परमां सिद्धिमत्र कः प्रतिबन्धक। इत्यात्मनः परं भावं स्मारयित्वानुरूपत ब्रह्मणाभ्यर्थिता गौरी तपसो विनिवर्तत। ततो देवीमनुज्ञाप्य ब्रह्मण्यन्तर्हिते सती देवीं च मातरं दृष्ट्वा मीनां हिमवता सह प्रणम्य स्वस्य बहुधा पितरो विरहासहौ तपप्रणयिनो देवी तपोवनमहिरुयान्। विप्रयोग शुचि व्याघ्रे पुष्पवासं विभुञ्चत तदशाखासमारूढ विहगोदीरितैरुतै। व्याकुलं बहुधा दीनं विलापमिव कुर्वत सखीव कथयन्त्येवं सत्वरा भर्तिदर्शने। पुरस्कृत्य च तं व्याघ्रं स्नेहात् पुत्रमिव सरसं देहस्य प्रभया जैव दीपयन्ति दिशो दश। प्रययो मन्दरं गौरी यत्र भर्ता महेश्वर सर्वेषां जगतां धाता कर्ता पाता निविनाशकृत्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमो भगवते रुद्राय, ॐ नमो भगवते रुद्राय, ॐ नमो भगवते रुद्राय। श्रीशिव महापुराणे सप्तम्यां वायवीय संहितायां पूर्वखण्डे व्याघ्रागतिवर्णन नाम षड्विंशोऽध्याय। अथ सप्तविंशोऽध्याय। ऋषयोचु कृत्वा गौरं वपुर्दिव्यं देवी गिरिवरात्मजा कथं दर्श भर्तारं प्रविष्टा मन्दिरं सती। प्रवेशसमये तस्य भवनद्वारगोचरै गणेशे किं कृतं देवस्तां दृष्ट्वा किं तदा करोत्। बहिर्वाच प्रवक्तुमञ्जसा शक्य तादृश परमोरस येन प्रणयगर्भेण भावो भाववतामृत। द्वास्तै ससम्भ्रमेरेव देवो दिव्यागमोत्सुक शङ्कमान प्रविष्टा तन्तुं च सा समपश्यत। त्यस्तै प्रणयभावैष भवनान्तरवर्धिति गणेन्द्रे वन्दिता वाचा प्रणनाम त्र्यम्बकं। प्रणम्य अनुत्थिता यावत्तावतां परमेश्वर प्रगृह्य दुर्भ्यामाश्लिष्य परितः परया मुदा। शङ्के धर्तुं प्रवृत्तोऽपि सा पर्यङ्के न सीदत। पर्यङ्कतो बला देवीं शोङ्कमारोप्य सुस्मितं सुस्मितो निवृत्ते नेत्रैस्तद्भक्तं प्रतिपन्निव। तया सम्भाषणायेष परभाषितमभवित्। देवदेव उवाच सा दशा च व्यतीता किं तव सर्वाङ्गसुन्दरी यस्य मनो न योपाय कोऽपि कोपा न लभ्यते। स्वच्छयापि न कालीति नान्यवर्णवतीति च तत्स्वभावदितं सुभ्रुचिन्तावहं मम। विस्मितः परमो भाव कथं स्वेच्छाङ्गयोगत न सम्भवन्ति तत्र चित्तकालस्य हेतव। पृथग् जनवदन्योऽयं विप्रियसा विकारणम् आवयोरपि यद्यस्ति नास्ते चैतं चराचरम्। अमगग्निशिरोनिष्ठस्त्वं सोमशिरसि तथा अग्निसोमात्मकं विश्वमावाद्यं समधिष्ठितं। जगद्धिताय चरतो स्वेच्छातीतशरीरयो आवयोर्विप्रयोगैः सन्निरालम्बनं जगत्। अस्ति हेत्वदं छात्र शास्त्रयुक्तविधि निश्चितं वागर्थमिव चैवेतद् जगत्स्थावरजङ्गमं। त्वमि वामगीतं साक्षाद्दहमर्थामितं परं द्वयमप्यकृतं कस्मात् द्वियुक्तमुपपद्यते। विद्या प्रत्यायिका त्वं मे वेद्योऽहं प्रत्यवाया तव विद्या विद्यात्मनोरेव विश्लेष कथमावयो। न कर्मणा सृजामिदं जगत्प्रति सृजामि च सर्वस्याज्ञैकलभ्यद्वादा ज्ञातुं हि गरीयसी। आज्ञाकसारमैश्वर्यं यस्मात्तन्त्रलक्षणम् आज्ञया विप्रयुक्तस्य चैश्वर्यं मम कीदृशं। न कदाचिदवस्था न मावर्योर्विप्रयुक्तयो देवानां कार्यमुद्दिश्य लीलोक्तिं कृतवानहं। त्वयाप्यविनीतं विहितं नास्ति कथं कुपितवस्यसि ततस्त्रीलोकरक्षार्थे कोपो मय्यपि ते कृत। यदनर्थाय भूतानां न ददस्ति खलु वेदै इति प्रियंवदे साक्षादीश्वरे परमेश्वरे। शृङ्गारभावसारणं जन्मभूमिरकृतिमा सवर्ता ललितं कथ्यमुक्तम् अस्त्वास्मितोरतरं। लज्जया न किमप्युचे कौशिकी वर्णात् परं तदेव वर्णयाम्यद्य शृणु देवशरणं। देवाच किं देवेन न सा दृष्ट्वा यादृष्टा स कौशिकी मया तादृशी कन्यका लोके न भूता न भविष्यति। तस्य वीर्यं बलं विन्ध्य निलयं विजयं तथा शुम्भस्य च निशुम्भस्य मारणे चरणे तयो। प्रत्यक्षफलदानं च लोकाय भजते सदा लोकानां रक्षणं शश्वद् ब्रह्मा विज्ञापयिष्यति। इति सम्भाषमाणाय देव्या एव गया तदा व्याघ्रसख्य समानीय पुरो व्यस्ताविदस्तदा तं प्रेक्ष्य पुनर्देवी देवानीतमुपायनं व्याघ्रं पश्यन चानेन सदृशो मधुपासक। अन्य दुष्टसङ्घेभ्यो रक्षितं तपोवनम् अतीव मम सत्यस्य विश्रद्धस्वरक्षणात् स्वदेशं च परित्यज्य प्रसादार्थं समागत। यदि प्रीतिरभून्मत्त परां प्रीतिं करोषि मे। नित्यमन्तःपुरद्वारि नियोगानन्दिन स्वयं रक्षिभिः तच्चिरैर्वर्ततामयमीश्वर। बहिर्वच प्रणमं मधुरं प्रणयोर्दर्कं श्रुत्वा देव्या शुभं वच प्रीतोऽस्मीत्यातं देव सचादृश्यदक्षणात् बिभ्रद्वेत्ररतां हैमीं रत्नचित्तं च कञ्चुकं छुरिकामुरप्रख्यां गणेशो रक्षवेदसदेक। यस्मात् सोमो महादेवो नन्दी चान्यनन्दित सोमनन्दी विख्यातस्तस्माद्देशसमाख्यय। इत्थं दिव्या प्रियं कृत्वा देवसार्धेन्दुभूषणं भूषयामास तं दिव्यैर्भूषणैरत्नभूषितैः। ततः स गौरीं गिरीशो गिरीन्द्रजां सर्वगौरवं सर्वमनोहरं हरं पर्यङ्कमारोप्य वराङ्गभूषणैर्विभूषयामास शशाङ्कभूषण। ॐ नमः शिवाय। ॐ शुभं नमः शिवाय। हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ श्रीशिव महापुराणे सप्तम्यां वायवीय संहितायां पूर्वखण्डे देव देवी शिव मिलन वर्णनं नाम सप्तविंशोऽध्याय। अथाष्टविंशोऽध्याय। ऋषयोचु देवीं समादधानेव न देवदेवं किमीरितम् अग्निसोमात्मकं विश्वं वागर्थात्मकमित्यपि अज्ञकसारमैश्वर्यमाज्ञात्वमिति चोदितं तदिदं श्रोतुमिच्छामो यथा वदन पूर्वस। वायुरुवाच अग्निरित्युच्यते रौद्री घोराय तेजसी तनु सोमशाक्तोमिदमय शक्ति शान्तिकरी तनु अमृतं यत्परिष्ठा सा तेजो विद्याकला स्वयं भूतसु खरुषु त एव रसतेजसी। द्विविधा तेजसो वृत्ति सूर्यात्मा चानलात्मिका तदेव रसवृत्तिश्च सोमात्मा च जलात्मिका। विद्युदादिमयं तेजो मधुरादिमयो रस तेजोरस विभेदैस्तु कृतमेतच्चराचरम्। अग्निरमित निष्पत्ति रमेतानाग्निधेरदधे अतएव विक्रान्तमग्निशोषं सोमं जगदिदं। हविषि सस्य सम्पत्तिर्वृष्टिस्तस्य स्याभिवृद्धये वृष्टिरेव हविस्तस्मादग्निसोमधृतं जगत्। अग्निरुद्धं जलत्येव यावत् सोम्यं परामृतं यावदग्न्यास्पदं सौम्यम् अमृतं जस्तवन्धेत। अत एव हि कालाग्निरधस्ता शक्तिरुद्धत आवदादहनं चोर्धमदश्चाप्लावनं भवेत्। आधारशक्तैव धृत कालाग्निरय मूर्धग यथैव निम्नग सोम शिवशक्तिपदास्पद। शिवचूर्ध्वमद शक्तिरुर्ध्वं शक्तिरध शिव तदितं शिवशक्तिभ्यां नाव्याक्तमिह किञ्चन। अस्य कृत्याग्निना दग्धं जगद्भस्मसात्कृतम् अग्निर्वीर्यमिदं चाहुर्तद्वीर्यं भस्म तत्। यश्चित्तं भस्मसद्भावं ज्ञात्वा स्नाति न च भस्मनाम् अग्निरित्यादिभिर्मन्त्रैर्बद्धपाशात् प्रमुच्यते। अग्निवीर्यं तु यद्भस्म सोमेनाप्लावितं पुनः अयोगयुक्तप्रकृतेरधिकाराय कल्पते। योगयुक्त तु तद्भस्म प्लाव्यमानं समन्तत दग्धनामितवर्षेण चाधिकार निवर्तयेत्। अतो मृत्युजया यथमृतं प्लावनं सदा शिवशक्त्यमृतस्पर्शे लब्धं येन कृतोऽस्मिति। यो वेद दहनं गुह्यं प्लावनं च यथोदितम् अग्निसोमपदं हित्वा न भूयो विजायते। शिवग्निना दग्धं दध्वा शक्तिसौम्यमृतेन य प्लावयेद्यो मङ्गमार्गेण सोमृतत्वाय कल्पते। इति कृत्वमर्थं वै देवेन समुदारितम् अग्निसोमात्मकं विश्वं जगदित्यनुरूपत। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ श्री महापुराणे सप्तमां वायवीय संहितायां पूर्वखण्डे भस्मतत्त्ववर्णनं नाम अष्टाविंशोऽध्याय। अथैकोनत्रिंशोऽध्याय। वायुरुवाच निवेदयामि जगतो वागार्थाम्यं कृतं यथा सर्वद्वेदनं सम्यक् समासान्नतु विस्तरात्। नास्ति कश्चित् शब्दार्थो नापि शब्दो निरर्थकः ततो हि समये शब्द सर्वार्थबोधकः।
प्रकृति परिमाणोऽयं द्विधा शब्दार्थ भावना नामाहु प्राकृतिक मूर्तिं शिवयो परमात्मनो। शब्दात्मिका विमूर्ति या सा त्रिधा कथते बुधै स्थूला सूक्ष्म पराचिति स्थूला या श्रुतिगोचरा सूक्ष्मा चिन्तामयी प्रोक्ता चिन्तया रहिता परा या शक्ति सा पराशक्ति शिवतत्त्व समाश्रया ज्ञानशक्ति समायोगा दिक्षोपोद्बलिका तया तथा सर्वशक्ति समस्तात्मा शक्ति तत्त्व समाख्यया। समस्त कार्यजातस्य मूल प्रकृतितं गता शैव कुण्डलिनी माया शुद्धात्मा परमासति सा विभाग स्वरूपैः स षडधात्मा विजृम्भते। तत्र सप्तास्त्रयो ध्यान ध्यानस्त्रयस्तार्धा समीरिता सरिसमपि वै पुंसं नैजशुद्ध्यनुरूपत लयभोगाधिकारा स्यु सर्वतत्त्वविभागत। कलाविस्तानि तत्त्वानि व्याप्तानि यथा तथं परस्या प्रकृतेरादौ पञ्चधा परिणामत। कलाश्च निमित्याद्या पर्याप्ता इति दृश्य मन्ददा च पदाद्वा च वर्णाद्वा चेति शब्दत भुवनद च तत्त्वाद्वा कलाद्वा क्रमात् अतन्योन्यं च सर्वेषां व्यापक चोच्यते। मन्त्रा सर्वे पदे व्याप्ता वाक्यभावात् पदानि च वर्णे वर्णसमूहमि पदमाहु विवर्षित। वर्णास्तु भुवने व्याप्ता तेषां तेषु लम्बनात् भुवनान्यपि तत्त्वगैरूप्यतान्तर्बहिक्रमात् व्याप्तानि कारणे तत्त्वैरारब्धद्वादनेकश अन्तरादुत्थिता निह भुवनानि तु कानिचित् पौराणिकानि चान्यानि विज्ञेयानि शिवागमे साङ्ख्ययोगप्रसिद्धानि तत्त्वान्यपि न च कानिचित् शिवशास्त्रप्रसिद्धानि तत्त्वज्ञान विकृष्ण च कलाविष्टानि तत्त्वानि व्याप्तान्येव यथा तथं परस्या प्रकृतेरादौ पञ्चधा परिणामत कलशदा निमित्याद्या व्याप्ता पञ्चतिथोत्तरं व्यापिका पराशक्तिरभिव्यक्ता षडाध्वनात् परप्रकृतिभावस्य तत्सत्त्वा शिवतत्त्वतः शक्तादि च पृथिव्यन्तं शिवतत्त्वसमुद्भवं व्याप्तम् एकेन तेनैव मृदं कुम्भादिकं यथा शैवं तत्परं धाम यत्प्राप्यं सर्विरध्वति व्यापिका व्यापिका शक्ति पञ्चतत्त्वशोधनात् निमित्या रुद्रपर्यन्तं त्रितिरण्डस्य शोधते प्रतिष्ठया तदूर्ध्वं तु यावदव्यक्तगोचरं तदूर्ध्वं विधेया मध्ये यावद् विश्वेश्वरावधि तत्त्वात् तदूर्ध्वमध्वान्ते विशुद्धि शान्त्यतितया यमाहु परमं व्योम परप्रकृतियोगत एतानि पञ्चतत्त्वानि निर्वाक्तमखिलं जगत् अत्रैव सर्वमेवेदं द्रष्टव्यं खलु साधकै अध्यव्याप्तिमभिज्ञाय शुद्धिं यः कर्तुमिच्छति सविप्रलम्बकशुद्धिर्नालं प्रापयितुं फलं पिता परिश्रमस्तस्य निरयैव केवलं शक्तिपातसमायोगातीर्थे तत्त्वानि ततत तद्व्याप्तिस्तद्वृद्धिश्च ज्ञातुमेवं न शक्यते। सतीराज्ञा पराशैवी चिद्रूपा परमेश्वरी शिवोदिष्टिस्तखिलं यया कारणभूतया नात्मनो नैव मायेषां न विकारो विचारत न बन्धो न विमुक्तिश्च बन्धमुक्तिविधायिनी सर्वेश्वर्य पराकाष्ठ शिवस्याव्यभिचारिणी समानधर्मिणी तस्य त्रिस्ते भावे विशेषतः सतैव गृही सापि तेनैव गृहिणी सदा तयोरपत्यं यत्कार्यं प्रकृतिजं जगत् सकर्ता कारणं क्षिति तयोर्भेदो व्यवस्थितः एक एव शिव साक्षात् द्विधासौ समवस्थितः त्रिपुंस महादेन तयोर्भेद इत्यपि केचन अपरे तु पराशक्ति शिवस्य समवायिनी प्रविव भानुचिद्रूपा भिन्नैवेति व्यवस्थितिः तस्मात् शिव परो हेतुस्तस्याज्ञा परमेश्वरी तैव प्रेरिता शैवी मूलप्रकृतिरव्यया महामाया च माया च प्रकृतिस्त्रिगुणो इति च त्रिविधा कार्यभेदेन सा प्रसूति षडध्वज ध्वनं सा भगर्थमया साध्वा षड्विधो निखिलं जगत् अस्यैव विस्तरं प्राहु तद्जातमशेषतः। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ श्रीशिव महापुराणे सप्तम्यां वायवीय संहितां पूर्वखण्डे वागार्थात्मक तत्त्ववर्णनं नामैकोनत्रिंशोऽध्याय। अथ त्रिंशोऽध्याय ऋषयोचु। चरितानि विचित्राणि घृणानि गहनानि च दुर्विज्ञेयानि देवैश्च मोहयन्ति मनांसि च न शिवयोस्तत्त्वमध्ये न दोष उपलभ्यते। चरिते प्राकृतो भावस्तयोरपि भावते। ब्रह्मादयोऽपि लोकानां सृष्टिसिद्धान्तहेतव निग्रहानुग्रहत्वाप्य शिवस्य वशवर्तिन। शिव पुनर्न कस्यापि निग्रहानुग्रहास्पदं अतो स्नायतमैश्वर्यं तस्यैवेति विनिश्चितं। यदि दिशैश्वर्यं तत्तु स्वातन्त्र्यलक्षणं स्वभावसिद्धं भवेत् तस्य मूर्तिमस्तास्पदं भवेत्। न मूर्तिः स्वतन्त्रस्य हरति मूलहेतुना मूर्तिरपि च कार्यत्वा तत्सिद्धि हैतुके। सर्वत्र परमो भावो परमस्तान्य उच्यते। परमा परमो भावो कथमेकन्द्र सङ्गतौ। निष्फलो हि स्वभावोऽस्य परम परमात्मन स एव सकल कस्मात् स्वभावो ह्यविपर्यय। स्वभावो विपरीतश्चेत् स्वतन्त्र स्वेच्छया तदि न करोति किमीशानो नित्यानित्य विपर्ययम्। मूर्तात्मा सकल कश्चित् स चान्यो निष्कल शिव शिवेनाधिष्ठित चेति सर्वत्र लघु कथ्यते। मूर्त्यामेव तदा मूर्ति शिवस्यास्य भवेदिति तस्यां मूर्तो मूर्तिमतो पारतन्त्रमे निश्चितम्। अन्यथा निरपेक्षेण मूर्तिं स्वीक्रियते कथं मूर्तिस्वीकरणं तस्मात् मूर्तौ साध्य फलेप्सया। न हि स्वेच्छा शरीरत्वं स्वतन्त्र योपपद्यते स्वेच्छैव तादृशं पुंसां यस्मात् कर्मानुसारिणी स्वीकृतं स्वेच्छा देहं हातुं च प्रभवत्युत ब्रह्मादय पिशाचान्त किं ते कर्माधिवर्तिन। इच्छया देहनिर्माणमिन्द्रजालोपमं विदु अणिमादिगुणैश्वर्य वशीकारानतिक्रमात् विश्वरूपं दद दद विष्णुर्चेदधिचेन महर्षीणां युध्यता समुपलब्धस्तद्रूपं ददता स्वयं। सर्वस्मादधिकस्यापि शिवस्य परमात्मन शरीरवतयान्यत्मसाधर्म्यं प्रतिभाति न। सर्वानुग्राहकं प्राहु शिवं परमकारणं स निगृह्णाति देवानां सर्वानुग्राहक कथं। चिच्छेद बहुशो देवो ब्रह्मण पञ्चमं शिरः शिवनीनां प्रकुर्वन्तं पूतते कुमतेर्हठात्। विष्णुरपि नृसिंहस्य रभसा शरभाकृति विवेद पद्म्यान्मा काम्य हृदयं न खरै खरै। देवत्रिषु च देवीषु दक्षस्याद्वारकारणात् वीरेण वीरभद्रेण न हि कश्चित् दण्डित। पुरत्रयं च सत्यसेकं सत्येदं स बालकै क्षणेनैकेन देवेन नेत्राग्निर्निन्दनीकृतं। प्रजानं रतिहेतु स कामो रतिपति स्वयं क्रुशतामेव देवानां हुतो नेत्रहुतासने। गावस कश्चित् दुग्धोद्धं स्रवन्त्यो मूर्तिकेचरा सरुषा अपेक्षा देवेन तक्षणे भस्मसात्कृता। जलन्धरासुरोदीर्ण सक्रीकृत्य जलं पदा बन्ध्वानन्तेन यो विष्णुं चिचैव शतयोजनं। तमेव जलसन्धा संसाधायी शूलेनैव जघानस चक्रं तच्चक्रं तपसा लब्धा लब्धवीर्यो हरिसदा। जिगां शतं सुरारीणां कुलं निर्घृणचेतसं त्रिशूलेनान्धकस्योर शिखिनैव पद्मता पितं। कण्ठात् कालाङ्गनां श्रेष्ठा दारकोऽपि निपातित कौशिकीं च नीत्वा तु गौर्यादङ्गोचरं। शुभं स निशुम्भेन प्रापितो मरणं रणे। श्रुतं च महदाख्यानं स्कन्दे स्कन्दसमाश्रयं। पदार्थे तारकाख्यस्य दैत्येन्द्रसेन्द्रद्विदिश भ्रमणाव्यथितो देवो मन्दरान्तपुरं गत। विरीत्या सुचिरं देव्या विहाराति प्रसङ्गत रसं रसातलं नीता मीव कृत्वा विधानं तत। तें च पञ्चयस्तस्यां स्ववीर्यमधिदुर्वहम् अभिसृज विसिञ्जग्नौ हविपूतमिवाभिषितं मिषत्। गङ्गादिशपि निक्षिप्य वह्निद्वारा ददं सत तत्समाहृत सनकैस्तोकं स्तोकमितस्तत। स्वाहया कृतिकारूपा स्ववर्तारमाणया सुवर्णीभूतया न्यस्तं मेरु सर्वणि योजित्। सन्दीपयित्वा कालेन तस्य भाषा दिशो दश रञ्जयित्वा गिरीन् सर्वान् काञ्चनीकृतमेरुणा। ततस्तीर्णकालेन सञ्जाते तत्र देशे कुमारी सुकुमाराङ्गे कुमाराणां निदर्शने। तस्य सर्वं स्वरूपं च तस्य दृष्ट्वा मनोहरं सदयासुरैर्लोकैर्विस्मिते च विमोहिते। देवोऽपि स्वयमायात पुत्रदर्शनलालस सदेवेङ्गमारोप्य ततस्य स्मेरमानसन्नसन्नं। पिता मितमिव स्नेह विवशेनान्तरात्मना देवेशपि च पश्यस्तु वीतरागैस्तपस्विभिः। स्वस्य वक्षस्थले स्वैरं नर्तयित्वा कुमारकम् अनुभूय च तत्क्रीडां सम्भाव्य च परस्परं। स्तन्यमाज्ञापयन् देव्या पाययित्वा मिथो समपमं तवावतारो जगतां हितायेत्यनुशास्य च स्वयं देवस्य देवी च न तृप्तुमुपजग्मतु। ततः सन्धाय पिबता तारकासुराद् कारयित्वाभिषेकं च सेनापति दिवकसात् पुत्रमन्दन्तर कृत्वा देवेन त्रिपुरद्विष। स्वयमन्तर्हितेनैव स्कन्दमिन्द्रादिरक्षितं तच्चक्तकौञ्चभेदिन्या युधि कालाग्निकल्पया। छेदितं तारकस्यापि शिरसक्रभ्या सह स्थितं चक्रुविशेषेण हरिदा त्रिमुखासुर तथा रक्षोदीप साक्षात् रावणो बलगर्वित। उद्वरस्वन्भुजदीर्घे कैलासं गिरिमात्मन। तदा गो सहमानस्य देवस्य धूलिन पादाङ्गुष्ठपरिबन्धान् बन्धान् ममञ्च मृदितो भुवि।
वटुक्येन जिदर्थेन स्वाश्रितस्य गतायुष स्वर्गायत देवेन पादं गमिन्तोन्तक स्ववाहनमभिज्ञाय विशेन्द्रं बडबानल सकलग्रहमानि तस्दतु सेकोदकं जगद् अलकविदितैस्तैस्तैर्वृत्तिरानन्दसुन्दरे गहारकमेणेदमसत्किचालितं जगद् शान्तैव सदा सर्वमनुगृह्णति शिव सर्वाणि पुरे देव कथं शक्तेन मोचमेत्। अनादिकर्म वैचित्र्यमपि नात्र नियामकं कारणं खलु कर्मापि भवेदीश्वरकारितं किमत्र बहुनोक्तेन नास्तिक्यं हेतुकारणं यथा ह्यासु निवर्तेन तथा कथय मारुत। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय। शुभं शुभं सुरु कुरु शिवाय नमः। ॐ श्री महापुराणे सप्तमं वायवीय संहितायां पूर्वखण्डे शिवतत्त्व प्रश्नो नाम त्रिंशोऽध्याय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। अब आज हामी शिव महापुराण अन्तर्गत वायवीय संहिताका 24औंदेखि 30औं अध्यायसम्मका कथाहरू पढ्छौँ। र 24औं अध्यायमा शिवको तपस्याको लागि मन्दराचल जानुहुन्छ। शिव चाहिँ तपस्याको लागि मन्दराचलको वर्णन, शुम्भ निशुम्भ दैत्यको उत्पत्ति, ब्रह्माको प्रार्थनाले तिनीहरूको वधको लागि शिव र शिवाको विचित्र लीला प्रपञ्चको कुरा आउँछ। फेरि ऋषिहरूले भन्छन् यहाँ वायुदेवलाई, हे प्रभु, हजुरले आफ्ना गण तथा देवीका साथ अन्तर्ध्यान भएर भगवान शिव कहाँ जानुभयो त्यो हामीलाई बताउनुहोस् भनेपछि वायुदेव भन्छन्, हे महर्षिहरू, पर्वतमा श्रेष्ठ र विचित्र कन्दराले सुशोभित जुन मन्दराचल पर्वत छन्, त्यो मन्दराचल पर्वतमा तपस्याको लागि देवाधिदेव महादेवजीको निवास हुन्छ। र उहाँले पार्वती र त्यसले त्यो मन्दराचलले पार्वती र शिवलाई आफ्नो शिरमा लियो र भगवानको चरणारविन्दको स्पर्श प्राप्त गर्यो। अब त्यो पर्वतको सौन्दर्यको विस्तारपूर्वक वर्णन त सहस्त्रमुखद्वारा 100 करोड वर्षमा पनि गर्न सकिँदैन। मन्दराचल पर्वतको सौन्दर्य अरूको भन्दा धेरै उच्च छ र त्यसको सौन्दर्य जतिको अरू कसैमा पनि छैन। र यो भन्न सकिन्छ कि यो पर्वतमा कुनै अपूर्व समृद्धिको कारण शिवजीको निवासको योग्यता भएको हो र शिवजीले यसको सौन्दर्यतालाई देखेर आफ्नो अन्तःपुर बनाउनु भयो। त्यो पर्वतको मध्यवर्ती भागमा भूमिमा स्वच्छ पाषाण तथा वृक्ष शिव तथा पार्वतीको नित्य सान्निध्यको कारण संसारका सौभाग्य पनि तिरस्कृत गर्छन्। संसारका मातापिता देवी पार्वती तथा भगवान शङ्करको स्नान पान आदिको लागि यताउतै बहिरहेका झरनाको शीतल निर्मल तथा सुपेय जल नित्यप्रति अर्पित गरेर पुण्य संस्कारलाई प्राप्त गरेर त्यो हिमालयको मानौँ पर्वतको अधिपति पदमा त्यसलाई राखेको छ। रात्रिको समय चन्द्रमा हिमालयको शिखरमा हुन्छन्, जसले प्रतीत हुन्छ कि मानौँ पर्वतका साम्राज्यमा अधिष्ठित भई त्यो गिरिराजको माथि चन्द्ररूपी राजछत्र शोभायमान भइरहेको छ। र त्यसको एकदम वर्णन गरिरहेका छन् उनीहरूले। र त्यहाँ एकदम राम्रो छ, धेरै धेरै कुराहरू चाहिँ वर्णन गर्न नसकिने खालका छन्। र त्यहाँ अनेक किसिमका वृक्ष छन्, नदी छन्, सरोवर छन्, शीतल हावा बगिरहेको हुन्छ। र त्यहाँबाट भगवान मन्दराचलमा गएर दिव्य अन्तःपुरमा भूमिमा रमण गर्न लाग्नुभयो। जब यसरी केही समय बित्यो र ब्रह्माजीको मैथुनी सृष्टिद्वारा प्रजाहरू बढे, तब शुम्भ र निशुम्भ नामक दुईटा दैत्य उत्पन्न भए। ती आफ्ना दाजुभाइ थिए। उनीहरू तपोबलले प्रभावित गरी परमेष्ठी ब्रह्मालाई खुसी पारे र वरदान पाए कि तिमीहरूलाई यो जगतमा कुनै पनि पुरुषले मार्दैन। र उनले ब्रह्माजीलाई प्रार्थना गरे कि पार्वतीको अंशबाट उत्पन्न जो अयोनिजा कन्या उत्पन्न हुन्छन्, जसले पुरुषको स्पर्श तथा रति प्राप्त हुँदैन, जो अलङ्घ्य पराक्रमले सम्पन्न हुन्छन् र उनीहरूको काम भावले पीडित भयो भने हामी उनैको हातबाट मर्नेछौँ भनेर वर मागेपछि ब्रह्माजीले तथास्तु भन्नुभयो। त्यस पछाडि उनीहरू पनि एकदम निडर भएर इन्द्र आदि देवतालाई जिती अमरावतीमा राज्य गर्न लागे र तिनीहरूले सबैलाई आछु आछु पारे। अनि तिनीहरूको वधको लागि शिवलाई ब्रह्माजीले प्रार्थना गर्नुहुन्छ, हे प्रभु, हजुर एकान्तमा देवीको निन्दा गरेर जसरी तसरी उहाँलाई क्रोध दिलाउनुहोस् र उहाँको रूप रङको निन्दाले उत्पन्न भएको काम भावले रहित कुमारी स्वरूपा शक्तिले निशुम्भ र शुम्भलाई वध गर्नको लागि अवतरित गर्नुहोस् भनेपछि भगवान नीललोहित रुद्र एकान्तमा पार्वतीलाई को निन्दा गर्नुभयो र निन्दा गर्दै मुस्कुराउँदै भन्नुहुन्छ, तिमी काली हो। तब सुन्दर वर्ण भएकी देवी काली आफ्नो श्याम वर्णको कारण आक्षेप सुनेर रिसाउनु भयो र भन्नुहुन्छ, हे प्रभु, यदि तपाईँलाई मेरो यो कालो रङमा प्रेम छैन भने किन तपाईँ धेरै समयसम्म मसँग बसिरहनुहुन्छ? जब तपाईँलाई मेरो यो रूपमा अर्जित थियो भने मसँग किन रमण गरिरहनु भएको हुन्छ? हे जगतका ईश्वर, हजुरको लागि त अशक्य कुरा केही छैन। र कोही पनि स्त्री सर्वाङ्ग सुन्दरी किन नहोस्, यदि त्यसको पतिको त्यसमा अनुराग छैन भने त्यो समस्त गुणको साथ त्यसले जन्म लिनु व्यर्थ हुन्छ। र यदि त्यसैले तपाईँले मलाई एकान्तमा निन्दा गर्नुभयो र म त्यो वर्णलाई त्याग गरी अर्को वर्ण ग्रहण गर्छु भनेर भनेपछि पार्वती देवी शय्याबाट उठेर तपस्याको लागि दृढ निश्चय गरी गदगद कण्ठले जानको आज्ञा माग्नुभयो। यस प्रकार प्रेम भङ्ग भएपछि भयभीत भएका भूतनाथ भगवान शिव भवानीको चरणमा पर्दै भन्नुहुन्छ, प्रिय, मैले त क्रीडा या मनोविनोदको लागि यो भनेको थिएँ। मैले भनेको कुराको अभिप्राय नबुझेर तिमी किन रिसाइरहेको छौ? यदि तिमीमा मेरो प्रेम हुँदैन भने कसमा हुन्छ त? तिमी त यो जगतकी माता हौ र म पिता तथा अधिपति हुँ। तिमीसँग मेरो प्रेम नहुनु सम्भव छैन। हामी दुवैको यो प्रेम के कामदेवको प्रेरणाले भएको हो त? कदापि होइन। किनकि कामदेवको उत्पत्तिभन्दा पहिले जगतको उत्पत्ति भयो। कामदेवको सृष्टि त मैले साधारण लोकको रतिको लागि गरेको हुँ भनेर यसरी सम्झाउनुहुन्छ। र सम्झाइसकेपछि फेरि देवीले भन्नुहुन्छ, भगवान, म पहिलेदेखि नै हजुरले भनेको चाटुकारितापूर्ण वचन सुन्दै आइरहेको छु। म धेरै धैर्य गरेर बसेँ, म जहिले पनि ठगिरहेको छु र पतिको प्यारले वञ्चित भए तापनि जो नारी आफ्नो प्राणलाई परित्याग गर्दैनन् त्यो कुलाङ्गना र शुभ लक्षण भए तापनि सत्पुरुषद्वारा निन्दित हुन्छन्। मेरो शरीर गौर वर्णको छैन, त्यसैले हजुरलाई धेरै खेद भइरहेको छ। हजुरले मलाई क्रीडामा अथवा हाँसी मजाकमा काली कलुटी भनेर भन्नुभयो। हजुरलाई मेरो कालो पनि यो प्रिय छैन, त्यसैले त्यो सत्पुरुषद्वारा पनि निन्दित छ। अब म तपस्या गर्छु र यसलाई त्याग गरे बिना यहाँ म बस्न सक्दिनँ भनेर देवीले भनेपछि शिव भन्नुहुन्छ, यदि तिमी आफ्नो कालोपनलाई लिएर सन्ताप गर्छौ भने तिमीले तपस्या गर्नु पर्दैन। तिमी मेरो अथवा आफ्नो इच्छा मात्रले अर्कै वर्णको हुन्छौ, देवीले भन्छौ। म हजुरले भनेको रङ परिवर्तन गर्न चाहन्न। यदि म सङ्कल्प गरेर यसलाई बदल्न सक्दिनँ भने तपस्या गरी ब्रह्माजीलाई खुसी पारी शीघ्र गौरी हुन्छु भनेपछि शिवजी भन्नुहुन्छ, महादेवी, पूर्वकालमा मेरै कृपाले ब्रह्मालाई ब्रह्मपद प्राप्त भयो, अत तिमी तपस्याद्वारा उनलाई बोलाएर के गर्छौ? देवी भन्छन्, यसमा सन्देह छैन कि ब्रह्मा आदि सबै देवताहरू हजुरले नै उत्तम पदका प्राप्त भएका हुन्। तथापि हजुरको आज्ञा पाएर म तपस्याद्वारा ब्रह्माजीलाई आराधना गरी आफ्नो अभिष्ट सिद्धि प्राप्त गर्छु। पूर्वकालमा जब म सतीको नामले दक्षकी पुत्री थिएँ, तब तपस्याद्वारा नै मैले हजुर जगदीश्वरलाई पतिको रूपमा प्राप्त गरेँ। यस प्रकार म आज पनि तपस्याद्वारा ब्राह्मण ब्रह्मालाई सन्तुष्ट गरी गौरी हुन्छु। यसो गर्यो भने के कुनै दोष छ त भनेर देवीले भनेपछि अनि शिवजी पनि मुस्कुराउँदै चुप लाग लाग भएर बस्नुभयो र देवीलाई उहाँले रोक्ने कुनै हट गर्नु भएन, किनकि त्यहाँ देवताको कार्य सिद्धि हुनुपर्ने थियो भनेर शिव महापुराण अन्तर्गत वायवीय संहिताको पूर्वखण्डमा शिव मन्दरगिरी निवास क्रीडा वर्णन नामक 24औं अध्याय पूर्ण भयो। र अब 25औं अध्यायको कुरा हुन्छ, जहाँ पार्वतीको तपस्या, व्याघ्रमा उहाँको कृपा, ब्रह्माजीद्वारा देवीको साथ वार्तालाप, देवीद्वारा काली त्वचाको त्याग र त्यसबाट उत्पन्न कौशिकीद्वारा शुम्भ निशुम्भको वधको कुरा आउँछ। फेरि वायुदेवले भन्नुहुन्छ नैमिषारण्य क्षेत्रमा भएका ऋषिहरूलाई, त्यस पछाडि पतिव्रता माता पार्वती पतिको परिक्रमा गरी उहाँको वियोगले हुने दुःखलाई रोक्दै हिमालय पर्वतमा जानुभयो। उहाँले पहिले सखीका साथ जहाँ जहाँ तप गर्नुभएको थियो त्यो स्थानमा उहाँलाई प्रेम भयो, अतः त्यसैलाई उहाँले तपस्याको लागि छान्नुभयो र पछि मातापिताको घर गई दर्शन गरी प्रणाम गरी सबै समाचार बताएर उहाँको आज्ञा लिई सारा आभूषण उतारिदिई फेरि तपोवनमा गई स्नान पश्चात तपस्वीको परम पावन वेश धारण गरी अत्यन्त तीव्र एवं परम दुष्कर तपस्या गर्नको लागि सङ्कल्प गर्नुभयो। उहाँले मनै मन सदा पतिको चरणारविन्दलाई चिन्तन गर्दै कुनै क्षण लिङ्गमा उहीँको ध्यान गर्दै पूजनको बाह्य विधि अनुसार जङ्गलका फलफुल आदि उपकरणद्वारा तिनै समय पूजा गर्नुभयो। भगवान शङ्कर नै ब्रह्माको रूप धारण गरी मेरो तपस्याको फल मलाई दिनुहोस् भनेर यस विषय गरी तपस्यामा लाग्नुभयो। यसो गर्दा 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 धेरै समय बित्यो र एक दिन उहाँको नजिक एउटा ठुलो बाघ देखा पर्यो। त्यो दुष्ट भावले त्यहाँ आएको थियो। पार्वतीजीको नजिक आएपछि त्यो दुरात्माको शरीर जडवत भयो र त्यो उहाँको समीप चित्रलेखित जस्तो भयो। दुष्ट भावले आएको त्यो बाघलाई देखेर पार्वती साधारण नारीको भाँति स्वभावले विचलित हुनु भएन। त्यो बाघका सारा अङ्ग अकड गए। त्यो भोकले अत्यन्त पीडित भइरहेको थियो। त्यो चाहिँ के सोचेर आएको थियो भने यो मेरो भोजन हो भनेर देवीलाई देखिरहेको थियो। देवीको सामुन्ने खडा भएको थियो। रातौ दिन उहाँको उपासना गर्न लाग्यो। यता देवीको हृदयमा पनि यस्तो भाव आउँथ्यो कि यो मेरो बाघ उपासक हो, दुष्ट वन जन्तुले मेरो रक्षा गर्नेछ, यो सोचेर त्यसमा कृपा गर्न लाग्नुभयो। उहाँको कृपाले त्यसका तीन प्रकारका मल तत्काल नष्ट भए बाघका। फेरि त्यो बाघलाई सहसा देवीको स्वरूपको बोध भयो, भोक हरायो र त्यसको अङ्गको जडता पनि हर्यो हट्यो र त्यसको जन्मसिद्ध दुष्टता नष्ट भयो र निरन्तर तृप्ति बन्यो। त्यो समय उत्कृष्ट रूपले आफ्नो कृतार्थताको अनुभव गर्दै तत्काल त्यो भक्त भयो र भगवतीको सेवा गर्न लाग्यो। त्यो बाघ अन्य दुष्ट जन्तुलाई खेद्थ्यो, तपोवनमा विचरण गर्न लाग्यो। यता देवीको तपस्या पनि बडो तीव्र गतिले बढ्दै गयो। त्यही समय देवता शुम्भ आदि दैत्यका दुराग्रहले दुखित भई ब्रह्माजीको शरणमा गए। उहाँले शत्रु पीडन जनित उनीहरूले आफ्नो दुःख निवेदन गरे र त्यो सुनेर ब्रह्माजीलाई त्यहाँ उनीहरूमा दया आयो र दैत्य वधको लागि भगवान शङ्करको साथ भएको बातचित स्मरण गर्दै दुःखनाशक विषयमा मनै मनमा सोच्दै उनीहरूको साथ देवी तपोवनमा प्रस्थान गरे। त्यहाँ सुरश्रेष्ठ ब्रह्माले उत्तम तपमा परिनिष्ठित परमेश्वरी पार्वतीलाई देखे र त्यस पछाडि जगन्माता पार्वतीले लाई ब्रह्माजीले प्रणाम गरे। देवगणका साथ ब्रह्माजी आएको देखि देवीले उहाँहरूलाई योग्य अर्घ्य दिएर स्वागत गर्नुभयो र ब्रह्माजी भन्नुहुन्छ, देवी, यो तीव्र तपस्याको कारण तपाईँ यहाँ किन आउनुभएको हो? तपाईँहरूको मनोरथ के हो? सम्पूर्ण फलको सिद्धि तपाईँकै अधीन छ। जो सम्पूर्ण लोकका स्वामी छन् उहाँलाई परमेश्वरको पति पाएर तपाईँ तपस्याको सम्पूर्ण फल त प्राप्त गरी भइसक्नुभयो, तपाईँलाई के चाहियो भनिसकेपछि देवीले भन्नुहुन्छ, ब्रह्माजी, जब सृष्टिको आदिकालमा महादेवजीले हजुरको उत्पत्ति भएको सुने तब समस्त प्रजामा प्रधान श्रेष्ठ भएको कारण हजुर मेरा ज्येष्ठ पुत्र हुनुहुन्छ। फेरि तपाईँले प्रजाको वृद्धिको लागि ललाटबाट भगवान शिवको प्रादुर्भाव गर्नुभयो, तब हजुर मेरो पतिका पिता र मेरा ससुर हुनेको कारण गुरुजनको कोटीमा आउनुहुन्छ। जब म सोध्छु कि स्वयं मेरा पिता गिरिराज हिमालय हजुरका पुत्र हुन्, तब मेरा साक्षात पितामह लाग्नुहुन्छ। त्यसै लोक पितामह हजुर लोकयात्राका विधाता हुनुहुन्छ। र अन्तपुरमा पतिका साथ जुन वृत्तान्त घटित भयो त्यो म तपाईँका सामने कसरी भनौँ? हजुर अझ म के गरौँ? म मेरो शरीरमा जुन कालोपन छ त्यसलाई त्यागेर म गौरी हुन चाहन्छु भनेपछि ब्रह्माजी हुनुहुन्छ, देवी, यसै प्रयोजनको लागि तपाईँ यस्तो कठोर तप किन गर्नुहुन्छ? यसको लागि त हजुरको इच्छा मात्र पर्याप्त हुँदैन थियो नि, अथवा हजुरले एकपल्ट चाहनु भएको भइहाल्थ्यो। हे जगन्माता, हजुरको लीला पनि लोकहितको लागि भएको हो, अतः हजुर यसको द्वारा मेरो एक अभिष्ट फलको सिद्धि गर्नुहोस्। निशुम्भ र शुम्भ नामक दुईटा दैत्य छन्, उनीहरूलाई मैले वर दिएको छु कि स्त्रीले मात्रै उनीहरूलाई मार्छन् र अझ अब विलम्ब नगरौँ, हजुर क्षणभरको लागि सुस्थिर हुनुहोस्। हजुरद्वारा रचिएको जुन शक्ति छोडिन्छ त्यसले दुवैलाई मार्नेछन् भनेर ब्रह्माजीले भनेपछि गिरिराज देवी पार्वतीले आफ्नो कालो त्वचालाई को आवरणलाई उतारेर गौर वर्णको हुनुभयो र काली त्वचामय आवरण रूपले त्यागेको जुन शक्ति थियो त्यसको नाम कौशिकी भयो। त्यो कालो मेघको समान कान्ति भएको कृष्णवर्णा कन्या भइन्। देवीको त्यो महामयी शक्ति नै योग निन्द्रा र वैष्णवी भनिन्छन्। उनका 8 भुजा छन्, त्यसमा शङ्ख, चक्र, त्रिशूल आदि आयुधहरू छन्। देवीका 3 रूप हुन्, सौम्य, घोर र मिश्र। उहाँ 3 नेत्रले युक्त हुनुहुन्छ। उहाँको मस्तकमा अन्ध्रचन्द्रका मुकुट धारण गरिएको छ र पुरुषको स्पर्श तथा रतिको योग प्राप्त हुँदैन र अरूबाट अजय एवं अत्यन्त सुन्दरी हुनुहुन्थ्यो। देवीले आफ्नो यो सनातन शक्तिलाई ब्रह्माजीको हातमा दिनुभयो। त्यो दैत्य प्रवर शुम्भ निशुम्भको वध गर्न लागि जानुभयो र गर्नुभयो। त्यो समय प्रसन्न भएका ब्रह्माजीले त्यो पराशक्तिलाई सवारीको लागि एक प्रबल सिंह प्रदान गर्नुभयो जो उहाँको साथमै आएको थियो। ती कौशिकीलाई रहनको लागि ब्रह्माजीले विन्ध्यगिरी वासस्थान दिनुभयो र नाना प्रकारका उपचारले पूजन गर्नुभयो। विश्वकर्मा ब्रह्माद्वारा सम्मानित भई त्यो शक्ति आफ्नो माता गौरीको ब्रह्माजीलाई क्रमशः प्रणाम गरी आफ्नै अङ्गबाट उत्पन्न भई आफ्नै समान शक्तिशाली बहुसङ्ख्यक शक्तिका साथले दैत्यराज शुम्भ निशुम्भको मार्नको लागि उद्यत भई विन्ध्य पर्वतमा जानुभयो र उनीहरूले समराङ्गणमा शुम्भ निशुम्भको मन तथा शरीरलाई आफ्नो हाव भावरूप बाण तथा वास्तविक बाणले छिन्न भिन्न गरी दुवैलाई मारिदिनुभयो। त्यो युद्धको अन्यत्र वर्णन भइसकेको छ, त्यसैले त्यो विस्तृत कथा यहाँ भन्नु पर्दैन र अब प्रस्तुत प्रसङ्गमा वर्णन गर्छु भनेर शिव महापुराण अन्तर्गत वायवीय संहितामा को पूर्वखण्डमा देवी गौरत्व प्राप्ति नामक 25औं अध्यायको यो पुरा भयो। र अब 26औं अध्यायमा ब्रह्माजीद्वारा दुष्कर्मी बताएपछि गौरी देवीको शरणागत व्याघ्रलाई त्याग्ने र इन्कार गर्नु र माता पितासँग मिलेर मन्दराचल गएको कुरा आउँछ।
वायुदेवता हुनुहुन्छ कौशिकी उत्पन्न भई ब्रह्माजीको हातमा दिएपछि गौरी देवीले प्रत्युपकारको लागि पितामहलाई भन्नुहुन्छ कि तपाईले मेरो आश्रममा रहने एउटा ब्यागलाई देख्नुभयो, यसले दुष्ट जन्तुद्वारा मेरो तपनको रक्षा गर्यो। यो ममा मन लगाएर अनन्य भावले मेरो भजन गर्छ, त्यसैले यसको रक्षाको सिवा दोस्रा अर्को मेरो कोही कार्य गर्न सक्दैन। भगवान शङ्कर यसलाई प्रसन्नतापूर्वक गणेश्वरको पद प्रदान गर्नुहुनेछ भनेर भनेपछि ब्रह्माजी भन्नुहुन्छ, देवी कहाँ पशुमा क्रूर व्याघ्र र कहाँ यो हजुरको माङ्गलमय कृपा। हजुर विषधर सर्पको मुखमा साक्षात् अमृत किन दिनुहुन्छ? यो व्याघ्रको रूपमा रहने कोही दुष्ट निशाचर हो। यसले धेरै गाई र तपस्वी ब्राह्मणलाई खाएको छ र यी सबैको इच्छानुसार ताप दिने भएको मनमाना रूप धारण गरेर विचर्छ र यसमा पाप कर्मको फल अवश्य, यसले पाप कर्मको फल अवश्य भोग्नुपर्छ भनिसकेपछि देवी भन्नुहुन्छ, हजुरले जे भन्नुभयो ठिक हो, यस्तै ठिक छ, तथापि मेरो शरणमा आएको हो छ, त्यसको मैले यसलाई त्याग गर्नु हुँदैन। ब्रह्माजी भन्नुहुन्छ, देवी यसले हजुरको प्रति भक्ति छ, यस बात नजानिकन मैले हजुरको समक्ष यसको पूर्वचरित्र वर्णन गरेँ। यदि यसको भित्र भक्ति छ भने पहिलेका पापबाट यसको केही बिग्रिने छैन र यसको भक्ति हजुरको भक्तको कभी नाश कहिले नाश हुँदैन। जो हजुरको आज्ञा पालन गर्दैन त्यो पुण्य कर्म भएर पनि के गर्छ? देवी हजुर अजन्मा बुद्धिमती पुरातन शक्ति र परमेश्वरी हुनुहुन्छ र हजुर सर्वकाम गर्न समर्थ हुनुहुन्छ र हजुर सङ्कल्पले ब्रह्मत्व र स्थावरत्वको तत्काल फेरबदल गर्न सक्नुहुन्छ। हजुर सम्पूर्ण यो लोक यात्राको निर्वाह गर्नको लागि योग्य हुनुहुन्छ। अतः यो पापाचारी बाघ पनि आज हजुरको कृपाले परम सिद्धि प्राप्त गर्छ, यसमा कोही बाधक हुँदैन भनेर ब्रह्माजीले उचित प्रार्थना गर्नुभयो र देवीको आज्ञा लिएर ब्रह्माजी अन्तर्ध्यान हुनुभयो। देवीले आफ्नो वियोगलाई सहन नसकी माता पिता मेना र हिमवान अथवा हिमालयको दर्शन गरी नाना प्रकारको आश्वासन दिनुभयो। फेरि उहाँले तपस्या प्रेमी तपोवनको वृक्षलाई देख्नुभयो र उनीहरूले फुलको वर्षा गरिरहेका थिए र त्यसपछि पतिको दर्शनको लागि उतावली भएकी देवीले त्यो ब्यागलाई औरस पुत्रको भाँति स्नेहले अगाडि गरेर सखीसँग बातचित गर्दै देहको दिव्य प्रभावले दसैँ दिशालाई उद्दीपित गर्दै गौरी देवी मन्दराचल जानुभयो, जहाँ सम्पूर्ण जगतका आधार स्रष्टा पालक र संहारक पतिदेव परमेश्वर हुनुहुन्थ्यो भनेर शिव महापुराण अन्तर्गत सातौं वायवीय संहिताको पूर्वखण्डमा व्याघ्रगति वर्णन नामक 26औं अध्यायको कथा पढ्यौँ हामीहरूले। र 27औं अध्यायमा मन्दराचलमा गौरी देवीको स्वागत, महादेवजीद्वारा उनको र आफ्नो उत्कृष्ट स्वरूप एवं अविच्छेद्य सम्बन्धको प्रकाशन तथा देवीका साथ आएका ब्यागलाई गणरक्ष बनाएर अन्तपुरको द्वारमा सोमनन्दी नामले प्रतिष्ठित गरेको कुरा आउँछ। ऋषिले भन्नुहुन्छ, आफ्नो दिव्य शरीर गौर वर्णले यो शरीर बनाएर देवी पार्वती जब मन्दराचलमा जानुभयो, उहाँ आफ्नो पतिसँग कसरी मिल्नुभयो र प्रवेशकालमा त्यो भवन द्वारमा रहने गणेश्वरले के गरे, महादेवजीले पनि देखेर के गर्नुभयो भनेपछि वायुदेवले भन्नुहुन्छ र उहाँलाई देखेर द्वारपाल पनि बडो उतावली भए। महादेवजी पनि देवीको आगमनको लागि उत्सुक हुनुहुन्थ्यो। जब उहाँ भवनमा प्रवेश गर्नुभयो तब शङ्कित भएका ती प्रेमजनित भावले उहाँलाई देख्न थाले। देवी पनि उनीहरूलाई त्यही भावले देख्नुभयो र सबै पार्श्वले देवीलाई वन्दना गरे। फेरि देवीले विनययुक्त वाणीद्वारा भगवान त्रिलोचनलाई प्रणाम गर्नुभयो र परमेश्वरले उहाँलाई दुवै हातले पक्रेर बडो आनन्दको साथ हृदयमा लगाउनुभयो। उहाँले आफ्नो गोदमा राख्नको लागि तत्पर हुनुभयो। तब पार्वती पलङमा बस्नुभयो। फेरि शिवजीले मधुर मुस्कानले सम्मोहित भई देवीलाई बलपूर्वक पलङबाट उठाएर आफ्नो गोदमा काखमा राख्नुभयो। फेरि मुस्कुराउँदै एकटक नेत्रले हेर्नुभयो र भन्नुहुन्छ, सर्वाङ्ग सुन्दरी प्रिय, के तिम्रो मनोदशा हट्यो त? जसको हुँदाखेरि तिमीलाई क्रोध भएको थियो त्यसको अब ठिक भयो त? भनिसकेपछि यसरी सोध्नुहुन्छ। र अनि देवी हुनुहुन्छ, भगवान, मैले जुन कौशिकीलाई को सृष्टि गरेँ के हजुरले त्यसलाई देख्नु भएन? त्यस्ती कन्या त यस लोकमा हुँदैनन् र कहिले पनि हुने छैनन्। यो भनेर देवीले विन्ध्य पर्वत पर निवास गर्ने तथा समराङ्गणमा शुम्भ र निशुम्भको वध गर्ने यो कथा सुनाएर बल पराक्रमको वर्णन गर्नुभयो र यो उपासना गर्ने लोकलाई सदा प्रत्यक्ष फल दिन्छन् भनेर भन्नुहुन्छ। र वायुदेवले भन्नुहुन्छ, यहाँ देवीले श्री मधुर कुरा भनिसकेपछि महादेवले भन्नुहुन्छ, म धेरै खुसी भएँ। फेरि त्यो व्याघ्र त्यही क्षण लचक्दै सुवर्ण जटित बेतको छडी, रत्नले जटित विचित्र कवच, सर्पको आकृति भएको छुरी तथा रक्षकोचित वेश धारण गर्दै गणाध्यक्षको पदमा भयो। किनभने देवीले त्यसलाई बनाउँछु भन्नुभएको थियो र त्यसले उमासहित महादेव र नन्दीलाई आनन्दित गरेको थियो, त्यसैले त्यसको नाम सोमनन्दी भयो भनेर यो शिव महापुराण अन्तर्गत सातौं वायवीय संहिताको पूर्वखण्डमा देवी शिव मिलन वर्णन नामक 27औं अध्याय पुरा भयो। र 28औं अध्यायमा अग्नि र सोमको स्वरूपको विवेचन तथा जगतको अग्नि सोमात्मकताको प्रतिपादन भएको कुरा आउँछ। फेरि ऋषिले भन्छन्, हे प्रभु, पार्वती देवीको समाधान गरेपछि महादेवीले किन यो भन्नुभयो? सम्पूर्ण विश्व अग्नि सोमात्मक एवं वागर्थात्मक छ, ऐश्वर्यको सार एकमात्र आज्ञा हो र त्यो आज्ञा तिमी हौ भनेपछि वायुदेवले भन्नुहुन्छ, महर्षिहरू, रुद्रदेवको जुन घोर तेजोमय शरीर छ त्यसलाई अग्नि भनिन्छ र अमृतमय सोम शक्तिको स्वरूप हो, किनकि शक्तिको शरीर शान्तिकारक हुन्छ र अग्निले अमृतको उत्पत्ति हुन्छ, अमृत स्वरूप घीले अग्निको वृद्धि हुन्छ। अतएव अग्नि र सोमको दिएको आहुति जगतको लागि हितकारक हुन्छ। सस्य सम्पत्ति हविष्यको उत्पादन गर्छ, वर्षा सस्यले बढाउँछ, यस प्रकार वर्षाले हविष्यको प्रादुर्भाव हुन्छ। अग्नि त्यहाँसम्मदेखि माथि प्रज्वलित हुन्छ जहाँसम्म सोम सम्बन्धी परम अमृत विद्यमान छ भनेर यहाँ अग्नि र सोमको कुरा बताउनुहुन्छ। बारम्बार अग्निद्वारा जलाइएको यो जगत भस्मसात हुन्छ। अग्निको वीर्य हो, भस्मलाई अग्निको वीर्य भनिन्छ। जो यस प्रकार भस्मको श्रेष्ठ स्वरूप जानेर अग्नि इत्यादि मन्त्रद्वारा भस्मलाई स्नान गर्छ, त्यो बाँधिएको जीव पासबाट मुक्त हुन्छ। र जो शिवाग्निले शरीरलाई दग्ध गरी शक्ति स्वरूप सोमामृतले योग मार्गद्वारा यसलाई आप्लावित गर्छ, त्यो अमृत स्वरूप हुन्छ। त्यही अभिप्रायलाई हृदयमा धारण गरी महादेवजीले सम्पूर्ण जगतलाई अग्नि शोषात्मक भन्नुभएको हो भनेर शिव महापुराण अन्तर्गत सातौं वायवीय संहिताको पूर्वखण्डमा भस्मतत्व वर्णन नामक 28औं अध्याय कुरा छ। र 29औं अध्यायमा जगत वाणी र अर्थरूप हो, यसको प्रतिपादन कसरी भयो? वायुदेव भन्नुहुन्छ, महर्षि, अब तपाईँलाई भन्छु कि जगतको वागार्थात्मकताको सिद्धि कसरी भयो। 6 अध्याय मार्गको सम्यक ज्ञानमा संक्षेपमा भन्छु, विस्तारमा भन्दिनँ। यस्तो कुनै पनि अर्थ छैन कि बिना शब्दको होस् र कुनै शब्द यस्तो छैन कि जो बिना अर्थको होस्। यसै समयअनुसार सबै शब्द सम्पूर्ण अर्थका बोधक हुन्छन्। र जो शब्दमै विभूति छन् विद्वान तिनलाई तीन प्रकारका मान्छन्, स्थूला, सूक्ष्म र परा। स्थूला कानले सुनिन्छ, जुन केवल चिन्तनमा आउँछ। सूक्ष्म भनिएको हुन्छ जो चिन्तनको सीमाभन्दा पर छ, त्यसलाई परा भनिन्छ। त्यो शक्ति स्वरूप हुन्छ, त्यही सिद्ध शक्तिको आश्रित रहने पराशक्ति हुन्। र त्यो स्वरूप त विभाग रहित हुन्छ र 6 अध्यायको रूपमा विस्तारलाई प्राप्त हुन्छ। 6 अध्यायमा 3 दुई तो शब्द रूप हुन्छन् र 3 अर्थरूप हुन्छन्। सबै पुरुषले आत्मशुद्धिको अनुरूप सम्पूर्ण तत्त्वको विभागले लय र भोगको अधिकार प्राप्त हुन्छ भनेर यहाँ सम्झाउनुहुन्छ। र शिवशास्त्रमा प्रसिद्ध तथा अरू अरू पनि जुन तत्त्व छन् ती सबै केवल सब कलाद्वारा यथायथाक व्याप्त छन्। पराप्रकृतिका जुन आदिकालमा 5 परिणाम भए ती नै निवृत्ति आदि कला हुन्। पराशक्ति सर्वत्र व्यापक छन्। परप्रकृतिका शिव तत्त्वले सम्बन्ध भएपछि शक्तिदेखि लिएर पृथ्वी तत्त्व पर्यन्त सम्पूर्ण तत्त्वको प्रादुर्भाव शिव तत्त्वले भयो भनेर शिव तत्त्वको महत्त्व हुन्छ यहाँनिर। र शक्तिपातको सम्मुख भए बिना तत्त्वको ठिक ठिक ज्ञान हुँदैन। तिनको व्याप्ति र वृद्धिको ज्ञान पनि असम्भव हुन्छ। शिवको जुन चित स्वरूपा परमेश्वरी पराशक्ति छिन् उनी आज्ञा हुन्। त्यही कारणरूप आज्ञाको सहयोगले शिव सम्पूर्ण विश्वका अधिष्ठाता हुनुहुन्छ भनेर यहाँ कुरा भइरहेको हुन्छ। र शिवको अविनाशी मूल प्रकृति कार्यभेदले महामाया, माया र त्रिगुणात्मिका प्रकृति यी तीन रूपमा स्थित भन्छन् र 6 अध्वाद्वारा प्रकट गर्छिन्। ती 6 प्रकारका अध्वा वागर्थमय हुन्। ती नै सम्पूर्ण जगत रूपमा स्थित छन्। सबै शास्त्र समूह यही भावको विस्तारले प्रतिपादित गर्छन् भनेर शिव महापुराण अन्तर्गत सातौं वायवीय संहिताको पूर्वखण्डमा वागर्थात्मक तत्त्वको वर्णन नामक 29औं अध्याय पूर्ण भयो। र अब 30औं अध्याय कुरा हुन्छ। ऋषिहरूले शिव तत्त्व विषयक प्रश्न गर्छन्। शिवको ऋषिगण भन्छन् शिवजीको चरित्र अद्भुत, गोपनीयता गहन तथा देवताद्वारा दुर्विज्ञेय छ। हामीलाई त्यसले मोहित गरिरहेको छ र उहाँको नित्य सम्बन्धमा कुनै पनि दोषको कल्पना गर्न सकिँदैन। शिवजी कसैको पनि निग्रह तथा अनुग्रहमा आश्रित हुनुहुन्न, अत उहाँको ऐश्वर्य पनि कसैको द्वारा प्रदत्त वा कहीँबाट आएको हुँदैन। र स्वतन्त्र सत्ताको मूर्ति परतन्त्र भएपछि सिद्ध हुँदैन, किनकि त्यो त सबैको मूल कारण हो। र परम भाव तथा त्यसलाई पृथक अपरम भाव, यी दुवै भावलाई सर्वत्र चर्चा गर्नुपर्छ। परमात्माको परम स्वभाव निष्कल छ, फेरि त्यो सकल कसरी भयो? यदि कदाचित परमात्मा आफ्नो इच्छाले स्वस्वभावले विपरीत स्वभाव भएका भन्नुभयो भने त यदि यो भनिन्छ कि सकल स्वरूप मूर्त्यात्मा कोही अरू छन् र निष्कल स्वरूप शिव त्यसलाई भिन्न कुनै तत्त्व छन् भनेर यहाँ ऋषिहरूले कुरा गर्छन्। र महाराज सुपकोहरूले युद्ध गर्दै भगवान विष्णुले जब विश्वरूप देखाएर दधीचीलाई स्तब्ध गर्नुभयो तब मध्यची महर्षि दधीची स्वयं भी विष्णुको रूप धारण गरी उनको वञ्चना गर्नुभयो। हामीलाई त यस्तो हुन्छ कि सबैभन्दा उत्कृष्ट भएर पनि जब परमात्मा शिव शरीर धारण गर्नुहुन्छ भने निश्चय नै अन्य प्राणीको समान हो। परम कारण शिवलाई सबैमा अनुग्रह गर्ने भनिएको छ। दुर्बुद्धिवश शिवलाई पुत्र मानेर पुनः पुनर्निन्दामा तत्पर भएका ब्रह्माजीको पाँचौं शिरलाई शिवले काट्नुभयो। शरभ रूपधारी शिवले शीघ्रतापूर्वक आफ्ना खुट्टाले आक्रमण गरेर नृसिंह रूप भएका विष्णुको हृदयलाई तीक्ष्ण नाखुनले विदीर्ण गरिदिनुभयो। दक्षको यज्ञमा भाग लिनको कारण देवस्त्रीय तथा देवतामा यस्तो कोही थिएन जो पराक्रमी वीरभद्रका द्वारा दण्डित नहोस्। शिवजीले स्त्री, दैत्य तथा बालकसहित त्रिपुरलाई एक क्षणमै आफ्नो नेत्रको अग्निले जलाइदिनुभयो। प्रजाको उत्पत्ति तथा स्त्री पुरुषको पारस्परिक रतिको हेतु स्वरूप रतिपति कामदेव देवताले भनेपछि शिवजीको नेत्राग्निद्वारा भस्म भए। उनको शिरमा दुग्धधारा गिराउँदै कुनै आकाशचारिणी गाईको प्रभु शिवले क्रोधपूर्वक देखेपछि भस्म भयो। जसले शेषनागलाई रज्जु बनाएर त्यसमा विष्णुलाई बाँधेर उनलाई 100 योजन फ्याँकिदियो थियो, त्यो जलन्धारस्वरलाई शिवजीले आफ्नो चरणले जलको चक्राकृति बनाएर भयभीत गरिदिनु भयो। जलमा स्थित भएका शिवजीले त्यो दैत्यलाई त्रिशूलले मार्नुभयो। तपस्या गरेर भगवान शिवले विष्णुलाई सुदर्शन चक्र प्रदान गर्नुभयो।
शिवजीले हिंसाको लागि दयारहित देव शत्रुका कुल तथा अन्धक दैत्यको हृदयलाई त्रिशूलको अग्निले सन्तप्त गरिदिनुभयो। कण्ठबाट कृष्ण वर्णमा नारीलाई उत्पन्न गरेर उहाँले दारुकको संहार गराउनुभयो। गौरीको तताकोशमा अव्यक्त रूपले विद्यमान कौशिकको प्रादुर्भाव गराई युद्धमा निशुम्भसहित शुम्भको वध गर्नुभयो। कार्तिकेयसँग सम्बन्धित महान आख्यान स्कन्द पुराणमा सुनिएको छ। इन्द्रको शत्रु तारक नामक दैत्यराजको वधको लागि ब्रह्माजीले मन्दराचल अन्तपुरमा शिवजीसँग प्रार्थना गर्नुभयो र त्यसलाई पनि मार्नुभयो। र यसरी त्यो कुनै कुरा हुन्छ। र लोक जसलाई जान्नमा समर्थ हुँदैनन्, त्यस्तो आङ्गिक चेष्टायुक्त एवं आनन्द तथा सौन्दर्यले परिपूर्ण नृताभिनयद्वारा अनेक पल्ट शिवजीले जगतलाई चलायमान गर्नुभयो। वायुदेव, यदि शिव सदा शान्त भावमा रहेर सबैमा अनुग्रह गर्नुहुन्छ भने सबैलाई अभिलाषाको एकसाथ पूर्ण किन गर्नुहुन्न? जो सबै कुरा दिन समर्थ हुनुहुन्छ भने उहाँ सबैलाई एकसाथ सबै बन्धनमुक्त किन गर्नुहुन्न? यदि कोही अनादिकालले चलेर आइरहेको सबैको विचित्र कर्म अलग अलग कसरी हुन्छन् भनेर यहाँनिर यहाँ ऋषिहरूले वायुदेवलाई सोधेको कुरा छ र हामीलाई यसको सबै कुरा बताउनुहोस्, उपदेश गर्नुहोस् भनेर शिव महापुराण अन्तर्गत सातौं वायवीय संहिताको पूर्वखण्डमा शिवतत्व विषयक प्रश्न नामक 30औं अध्यायको कथा हामीले पढ्यौँ र भोलिबाट हामी 31औं अध्यायदेखि अरू कथा पढ्नेछौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनन् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव, जय गिरिजाधीश, जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। तीन नयन मा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, संगमा छन गिरिजा। ॐ हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। कल कल बग्छिन हरदम, कल कल बग्छिन हरदम, गङ्गा पुण्य जला। ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव चन्द्रकला। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, संगमा छन गिरिजा। ॐ हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै, सृष्टि स्थिति लय सब हुन, सृष्टि स्थिति लय सब हुन, शिवलीला प्रभुकै। ॐ हर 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 महादेव। सुर नर मुनि निस दिन प्रभु शिव निश दिन ध्यान गरी, परमानन्द मगन भई, परमानन्द मगन भई, जान्छन् पार तरी। ॐ हर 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 महादेव। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि शमीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं भो घोरसङ्कटविनाशनम्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमातिद्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री साम्ब शिवायेति समर्पये तत्। ॐ आवाहनं न जानामि, न जानामि विसर्जनं, पूजां चैव न जानामि क्षमस्व परमेश्वरः। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरः, यत्पूजितं महादेव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर, यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकीं इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः।